र भिडलाई सम्बोधन गर्दै हुनुहुन्छ। यसरी उहाँ गाडीबाट हिँड्ने कार्यक्रम थियो, तर हिँड्नलाई असम्भव भएपछि उहाँलाई गाडीमा राखेर नै रवि लामिछानेलाई यसरी रोड सोमा उतारिएको छ। रवि दाई हाई हाईको नारा दर्शकहरू लगाइएको छ। रवि दाई हाई हाई भनिएको छ। हेर्न सक्नुहुन्छ तपाईँलाई हामी नजिकबाट रवि लामिछानेलाई दर्शकहरू देखाइरहेका छौँ। उहाँसँगलाई फोटो खिच्ने भिड हेर्न सक्नुहुन्छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। बिस्तारै गाडी चढेको अवस्था छ। उहाँ बिस्तारै फोटो खिच्दै अगाडि बढिरहेको तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
रासपालाई मिल्नुपर्छ जस्तो त लाग्दैन। वैकल्पिक शक्तिहरूबीच मिल्ने भन्ने कुरा हुन सक्ला।
तर तपाईँहरूप्रति निरन्तर रूपमा कटाक्ष उतापट्टिबाट हर्क साम्पाङले, कुलमान घिसिङले, बालेनले निरन्तर रूपमा कटाक्ष त्यस्तो किसिमको आइरहेको छ।
सभापतिको होइन, यस्तो हुन्छ।
तपाईँहरूले मिलेर जाने,
कटाक्ष भन्दा पनि उहाँहरूले पनि आफ्नो आफ्नो कित्तामा काम गरिसकिसकेपछि आफ्नो कित्ताको बचाउ गर्नु स्वाभाविक हुन्छ। तर के हो भनेदेखि वैकल्पिक राजनीति गर्नेहरूले के चाहिँ सोच्नु हुँदैन भने आफूलाई राम्रो देखाउनलाई अरूलाई नराम्रो चाहिँ भन्नु हुँदैन। आफूलाई राम्रो काम गरे भइहाल्छ, आफ्नो राम्रो मुद्दा बताए भइहाल्छ, होइन? त्यो चाहिँ किनभने त्यो सिको गर्न सक्यो भने पुराना दलहरू चाहिँ लुट्नलाई एक ठाउँमा आउन सक्छन् भने नयाँहरू पनि राम्रो बनाउनलाई जुटेको हो भने जुट्न सक्नुपर्छ। किन हर्क साम्पाङ भनेको श्रम संस्कृतिको लागि यो देशमा राम्रो काम गर्ने मान्छे हो। यो श्रम संस्कृति हामीले भुलिसकेको संस्कृतिलाई आज सम्झाइदिने व्यक्ति हो कि।
तपाईँहरूले यसरी मिलेर जानुपर्छ भनिराख्नु भएको छ, सबै जुटेर जानुपर्छ भनिराख्नु भएको छ।
त्यसकारण
अनि बालेनलाई, हर्कलाई, कुलमानलाई नेतृत्व स्वीकार गर्नले चाहिँ राष्ट्रपतिलाई यत्रो अप्ठ्यारो किन परेको?
सभापतिले त्यो पनि भन्नुभएको छैन नि, यो निर्वाचनसम्मलाई मिल्ने हो भने चाहिँ मिल्न सकिँदैन, तर यो पुस्ताको लागि चाहिँ मिल्ने हो भनेदेखि मिल्न तयार छु भनेर भनिसक्नुभएछ त। मैले के गुमाउनु पर्छ, म गुमाउन तयार छु भनेर उहाँले भन्नुभएको छ त।
तर रविलाई तपाईँमाथि मेरो प्रतिशोध तपाईँहरूमाथि कोही माथि नै हुँदैन। तपाईँहरू घमण्ड नगर्नुहोस्, आफ्नो थानकामा बसेर काम गर्नुहोस् मात्रै भनेको। जुन जुन ठाउँमा छौँ, जिम्मेवारीमा छौँ, काम गर्नुहोस्। अर्कालाई गाली गोजर्नु, धम्कीको भाषा नबोल्नुहोस्, धम्की नदिनुहोस् भन्न खोज्नु भएको जस्तो लाग्छ। उहाँले कसैलाई त्यस्तो घमण्ड गरेको जस्तो कहाँ छ र? त्यस्तो छैन।
जस्तो अब उहाँ चुनाव लडे पनि उहाँलाई संसद पद नदिने, मन्त्री बन्न नदिने भन्ने किसिमको चर्चा छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो त अब कानुनले के व्याख्या छ, कानुन संविधान हाम्रो छ, त्यो संविधान हामी 2072 सालको संविधानलाई टेकेर हामी स्थापित दल भएको कारणले गर्दा यो संविधान भए बाहिर हामी जानु कोही पनि जान सक्दैन। जेनजी
जेल जानु भनेको ऊ बेला सरकारमा जानु हो भन्ने कुरा पनि छ नि एक किसिमको।
अब त्यो त तपाईँहरूलाई मलाई भन्दा पनि तपाईँहरूले नै बताइदिनुपर्छ आम नागरिकको लागि। तपाईँहरू पनि यो देशको नागरिक हो, मिडियाकर्मी आज तपाईँहरूको पेसामा हुनुहुन्छ, हामी एउटा पेसामा होलाौँ। तर हेर्नुहोस्, सत्य कुरा के हो भने यो देशको तपाईँले भनेको तत्कालीन नेपाली काङ्ग्रेसले किस्तीमा राखेर प्रधानमन्त्री बन्नु भनेकै हो।
तत्कालीन एमाले र माओवादीले स्वीकारेर उहाँलाई गृहमन्त्री उप प्रधानमन्त्री बनाएकै हो। उहाँहरूसँग सम्झौता गरेको भए उहाँहरूले जस्तो 35 साल 30 वर्षदेखि यो देशलाई चलाउँदै आएको बाटोमा रविजीले सम्झौता गरे भए सायद उहाँ जेल जानु पर्दैन होला, अझै उप प्रधान गृहमन्त्री हुनुहुन्थ्यो होला, यो राज चलिरहन्थ्यो होला। तर त्यो रासोपा त्यो अवस्थाले नआएको कारणले गर्दा उहाँले स्वयं भन्नुभएको छ, मेरो लागि माग मुद्दा केही पनि छैन, म जनताको लागि आएको, पुस्ताको लागि आएको, त्यस कारणले म चुनावको लागि चुनाव होइन पुस्ताको लागि राजनीति गर्न आयो भएर पुस्ताको भविष्यको लागि गर्ने भएको कारणले गर्दा यावत कुराले गर्दा यसलाई यसरी नै बुझ्दैन, आम जनताले बुझिसक्नु भएको छ। अब हजुरहरूले मिडियाकर्मीले कुना कन्दरामा बस्नुभएको आम नेपाली दाजुभाइहरूलाई सबैलाई बुझाइदिनुपर्छ, यो धर्म पनि हो। यसले गर्दा यो देश केही होइन, यो देश रासोपाले कहीँ लिएर रासोपाले देशलाई बनाउने हो, सुशासन कायम गराउने, भ्रष्टाचार मुक्त बनाउने र आउने भावी पुस्तालाई नै जोड्दै लाने हो। त्यसमाथि अब हजुरले भन्नुभएको जेन्जीको कुरा छ, रासोपाले त उम्मेदवारमै 27% त जेन्जीलाई भागै छुट्याइदिइसकेको छ। आउनुहोस् न, आउनु भएको छ, अहिले पनि जेन्जीहरू आउनु भएको छ होइन, उम्मेदवार हुनुभएको छ। हामीले यति पनि भनेको छौँ, आज म काठमाडौँ जिल्ला सभापति छु, आउनुहोस् न, पर्सि अधिवेशन चाहिँ आउनुहोस्, जिल्ला सभापति हामी स्वागत गरेर राख्छौँ, हामी दोहोऱ्याउनै चाहन्छौँ र तपाईँ बस्नु भनेर प्रस्ताव गर्छौँ, तर आइदिनु पऱ्यो, स्वच्छ तरिकाले आउनु पऱ्यो। आइसकेपछि राजनीति आउन गर्ने आउने मान्छेले राजनीति गरेर उहाँ टिक्नु पनि पऱ्यो, उहाँको पारिवारिक जीवनदेखि सबै सहज हुनु पऱ्यो। यो देश बनाउने अभियानमा केही वर्ष त दुःख गर्नै पर्छ। फेरि यहाँ अरू जस्तो तलब खाने भत्ता खाने यो भन्ने सोच नसोचिकन आउनु भने गर्न पाइन्छ। हामी स्वागत गर्छौँ। हजुरहरूले यसलाई चाहिँ विश्वास छ, यही मिडियाको कारणले गर्दा।
सिर्फ आफ्नो देशको मात्र, देशको मायालाई मात्र सोचेर तपाईँहरू एकचोटि सबैजना एकीकृत हुनुहोस्। यो हामी पार्टी खोलेर सबै प्रधानमन्त्री बनेर हुनेवाला केही छैन। यी पुराना भनिएका जुन 30-40 वर्षदेखि एकदम मै हुँ राजा भनेर बसिरहेका ती पार्टीका त्यो जुन सामन्तीहरू छन् तिनीहरूलाई फाल्नको लागि चाहिँ सबैजनालाई एकजुट हुनलाई म विनम्र आग्रह गर्दछु।
काङ्ग्रेस र एमालेलाई अब शक्ति हो, घन्टी बज्ने हो, काङ्ग्रेस र एमालेलाई अब शक्ति हो।
जनक छ र हामीसँग यहाँ ग्राउन्ड हाम्रो कार्यालय सानो छ भन्ने अलिकति थाहा भएको कारणले पनि त्यति साथीहरू चाहिँ नि आउँदै हुनुहुन्छ, आउनलाई कमी पनि छ, तर उत्साहजनक भयङ्कर उत्साह छ। यहाँदेखि उहाँसम्म लाइन बस्नु भनेको कमसेकम यो 400-500 मिटरको चाहिँ सडक भरिएर लामबद्ध हुनु भनेको त्यो सानो उत्साह होइन, सबैलाई त्यो जायज छ। चाहिँ नि चुनावमा भिडेर आफू चुनावमा आएर जितेर सांसद बन्छु, जितेर उ गर्छु भन्ने हिम्मत छ भने आउनुहुन्छ र पहिलाको जस्तै चोरी चकारी गरेर म ब्यालेट सार्छु भन्ने प्लान भएको पार्टीले मात्रै चुनाव हुँदैन भनेर बिथोल्न प्रयास गर्न सक्छ, नभए अरू कसैले गर्न छैन।
हजुर हजुर, हामी सबैजना चाहिँ जतिजना घर दैलो कार्यक्रममा थियौँ हामी सबैजना चाहिँ आज उहाँलाई स्वागत गर्ने यहाँ बसिरहेको।
प्रदीप विष्टजी यहाँ काठमाडौँको सभापति हुनुहुन्छ। उहाँले व्यवस्थापनको कार्यमा चुस्त दुस्त राख्नको निम्ति उहाँले क्रियाशील रूपमा चाहिँ काम गरिरहनु भएको छ।
यो हाम्रो पार्टी कार्यालय खुसी भएको छ।
आज तपाईँका पार्टी सभापतिले स्वागत गरिरहँदाखेरि एनजीहरू पनि कतै देखिनुहुन्छ कि के छ?
पक्का पनि आज पुगिसक्नु भएको छ, आइसक्नु भएको छ। कति साथीहरूले हाम्रो समानताको प्रक्रियामा सामेल भइसक्नु भएको छ। उहाँहरूको त्यो योगदान र उहाँहरूको सहभागिता सबै अभियानहरूमा पक्का रहनेछ। हस् हस्, thank you. तर एउटा चुनावको लागि होइन भन्नुभएको छ, एउटा पुस्ताको लागि नयाँ शक्तिहरू एक ठाउँमा उभिने भन्नुभएको छ। त्यागको सन्दर्भमा स्पष्ट पारिसक्नु भएको छ। भनेको नयाँ शक्तिहरू पक्का एक ठाउँमा उभिन्छ उहाँले।
भनेको मतलब तपाईँहरू रवि, बालेन, कुलमानहरू मिलेर अबको चुनावमा जानुहुन्छ, त्यो सङ्केत गर्नुभएको तपाईँहरूले?
पक्का हो, पक्का हो।
त्यो हुन्छ कि कतिको छ सम्भावना त्यो हुने चाहिँ?
सम्भावना नभएको र म बोल्दिनँ, सम्भावना व्यापक।
यसअघि बालेनले अस्वीकार गर्दै आइराख्नु भएको छ नि तपाईँहरूको प्रस्ताव।
तपाईँले कसरी चाल पाउनुभयो? मैले त चाल पाएन।
त्यो देखिँदै आएको छ राजनीतिक बेतमा, त्यो छलफल बहस हुँदै आएको छ।
पूर्ण रूपमा अहिले चाहिँ अब जाम भइसकेको अवस्था तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको अरू बाँकी कोही छँदै छैन। तपाईँ कसले गर्छ? राष्ट्रिय स्वतन्त्र पार्टी 21 जनाले देश हल्लाएर यी भ्रष्टहरूको उठीबास हेलिकप्टरमा झुन्डी झुन्डी जानुपर्ने भइसक्यो। देश लुटेर कङ्गाल हरिकङ्गाल बनाएर घर घरका गोदामहरू डढेका देख्नु भएको छ आमाहरूले। अब गोदाम डल्दैन। ती भ्रष्टहरूलाई कठघराभित्र हालेर यिनलाई कालो कोठरीमा राखिने हो। तिनीहरूलाई राख्नको लागि तपाईँहरूको एक मात्र विकल्प भनेको तपाईँहरूको फागुन 21 को मतको सदुपयोग गरिदिनु भयो भने यी भ्रष्टहरू सबै कालो कोठरीमा जाने हुन्।
हेर्न सक्नुहुन्छ उहाँले गाडीबाट नै यसरी बाटो छोडिदिउँ भनेर व्यवस्थापन गर्नलाई हम्मे हम्मे परिसकेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ बाटो नै जाम परेर अवस्था हामीले देख्न सक्छौँ। बाटो खाली गर्नलाई रवि लामिछानेको एक झलक देख्नको लागि हेर्न सक्छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ रवि लामिछाने गाडी सदा आइसक्नु भएको छ र अहिलेको अवस्थामा हामीले ताजा दृश्यहरू देखाइरहेका छौँ। रवि लामिछाने बिस्तारै गाडीबाट नै उहाँले हेर्न सक्नुहुन्छ। रवि लामिछाने बिस्तारै उहाँ आउँदै हुनुहुन्छ। मिडियाकर्मीले पुरै उहाँलाई छेकिसकेको अवस्था हामी देख्न सक्छौँ। रवि लामिछानेको यो क्रेज नेक्स्ट लेभलको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ उहाँको यो क्रेजलाई आगामी चुनावले पनि निर्धारण गर्नेछ र यसरी अब हामी हेर्न सक्छौँ। रवि लामिछाने हेर्न सक्नुहुन्छ, आइसकेको अवस्था हामीले देख्न सक्छौँ। उहाँलाई हेर्न सक्नुहुन्छ दर्शकहरू। रवि लामिछानेलाई स्वागत गरिएको छ, जय घन्टी भनेर स्वागत गरिएको छ।
साइडमै बसेर साथी पत्रकार मित्रहरू अलिक साइडमै बस्नु है,
रवि दाई हाई हाई भनेर हेर्न पुरै हेर्न सक्नुहुन्छ दर्शकबिन।
अगाडि नभन्नुहोस् है।
अब पुरै हम्मे हम्मे परेको अवस्था हामीले देख्न सक्छौँ।
भिड हुन्छ है साथीहरू।
व्यवस्थान गर्नलाई रवि लामिछानेको क्रेज हेर्न सक्नुहुन्छ। यो चुनाव हेर्न सक्नुहुन्छ दर्शकबिन, हेर्न सक्नुहुन्छ यहाँ माइकमा सम्बोधन गरिएको छ।
प्लिज पत्रकार मित्रहरूले पनि अगाडि भिडभाड नगरिदिनु होला है साथीहरू।
बिस्तारै यहाँबाट अलि फराकिलो भनेर भनिएको छ। रवि लामिछानेको एक झलक हेर्नको लागि हेर्न सक्नुहुन्छ। 8 महिनापछिको यो रवि लामिछाने पहिलो पल्ट काठमाडौँमा सार्वजनिक हुनुभएको छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ रवि लामिछाने, रवि लामिछानेको क्रेज तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। यो अद्भुत छ, हेर्न सक्नुहुन्छ। मिडियामा कैद गर्नको लागि मिडिया कर्मीहरूको पनि लछार र पछार भएको हामी देख्न सक्छौँ। सम्पूर्णलाई हेर्नुहोस्, अहिले यो देशको
अलिकति क्लियर गर्नु हो थोरै बाटो क्लियर गर्नु है साथीहरू, बाटो थोरै खाली गर्नु यहाँ भिडभाड भयो है, चेन नछोड्नु है कसैले पनि, आफ्नो चेन नछोड्नु है।
यो अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरूले। चेन नछोडौँ भनेर राष्ट्रपतिको मुस्किल परिरहेको अवस्था देख्न सक्नुहुन्छ। रवि दाई हाई हाई भनिएको छ, नारा कन्किसकेको छ, मुस्किल परिरहेको छ अवस्था। रवि लामिछाने पहिलोपल्ट काठमाडौँमा सार्वजनिक ठाउँमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मिडियाकर्मीको हजारौँ मिडियाकर्मीहरूले रिपोर्टिङ गरिरहेको हामी देख्न सक्छौँ। यो भिडलाई नियन्त्रण गर्न असम्भव जस्तो हामीले देखिएका छौँ। रविको क्रेज तपाईँले देख्न सक्नुहुन्छ। उहाँ गाडीबाट हात हल्लाउँदै आइरहनु भएको हामीले देख्न सक्छौँ। दर्शकहरू, एकदमै मुस्किल भएको छ। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। रवि लामिछाने
बाटो खाली गरिदिनु साथीहरू, बाटो खाली गरिदिनु साथीहरू, बाटो खाली गरिदिनु प्लिज।
यहाँसम्म आइसक्नु भएको छ। बाटो खाली गरिदिनुहोस् भन्दै हेर्नुहोस्, यस्तो भिड रहेको छ। घन्टीको भिड, स्वागतको गीत हेर्न सक्नुहुन्छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। बिस्तारै बढ्दै रहेको अवस्था हामीले देख्न सक्छौँ। नाच गान सहित रवि लामिछानेलाई स्वागत गरिएको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, उहाँले हात हल्लाउँदै आइरहेको हामी देख्न सक्छौँ। हजारौँ कार्यकर्ताको बीचमा रवि लामिछाने घेरिसक्नु भएको छ। दर्शकबिनहरू हिँडौँ हिँडौँ भनिरहेको अवस्था देख्न सक्छौँ। दर्शकबिनहरू, यो रवि लामिछाने तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकबिनहरू, यस्तो भिड जम्मा भइसकेको देख्न सक्नुहुन्छ। रवि लामिछाने पछाडि हुनुहुन्छ। यसरी बाजा गाजा सहित नाच्दै गाउँदै रवि लामिछानेलाई स्वागत गरिएको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। रवि लामिछाने पछाडि हुनुहुन्छ, बाजा गाजा सहित रवि लामिछाने आइसक्नु भएको छ। 300 मिटर जति हामी पछाडि जानेछौँ। दर्शक हेर्न सक्नुहुन्छ, रवि लामिछानेलाई स्वागत गर्ने यो भिड हेर्न सक्नुहुन्छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। अर्को यहाँ बाजा पनि बजिसकेको छ। हजारौँ कार्यकर्ताहरू आइपुगिसक्नु भएको छ बाजा बजाउँदै। यहाँ हेर्न सक्नुहुन्छ, फुलको गुच्छा लिएर उहाँले
साथीहरू हात नछोड्नु है, हात नछोड्नु है, हात नछोड्नको लागि मैले आग्रह गरेँ साथीहरू।
स्वागत गर्नलाई उहाँ आइपुगिसक्नु भएको छ। यो भिड हेर्न सक्नुहुन्छ, पुरै भिड रहेको छ, हेर्न सक्नुहुन्छ।
हजुरहरू अगाडि बढौँ, अब अगाडि बढौँ, दोस्रो बाजा पछाडि छ, अगाडि बढौँ होला।
दर्शकवृन्द, रवि लामिछाने
हजुरहरूले अगाडि बढाउनु, बाटो बनाउँदैछ है, अगाडि बढाउनु, बाटो बनाउँदैछ।
आइसक्नु भएको छ।
हजुरहरू अगाडि बढौँ न, बाजाहरू अगाडि बढौँ न प्लिज। अर्को बाजा पछाडि छ, हजुरहरू अगाडि बढ्दै जानुपर्छ, बाटो बनाउँदैछ तपाईँहरूले। अगाडि बढाउनु साथीहरू।
के छ
मैले खिचेर ल्याइसकेँ।
दर्शकवृन्द, हेर्न सक्नुहुन्छ रवि लामिछानेको नेक्स्ट लेभलको रोड सो तपाईँहरूले अहिले हामीले देखाइरहेका छौँ। उहाँले यो प्रकारको रोड सो गर्नुभएको छ। पुरै रोड घन्टीमय भएको तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। रवि लामिछाने लाई 8 महिना पछि केन्द्रीय कार्यालयले स्वागत गरेको हामीले स्वागतको लागि यो भिड यहाँ आएको हामी देख्न सक्छौँ। आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ रवि लामिछानेको स्वागतको लागि यो भिड आएको छ। हेर्न सक्नुहुन्छ रवि लामिछानेलाई तपाईँहरूलाई हामी नजिकबाट देखाउन गइरहेका छौँ। दर्शकहरू, रवि लामिछानेलाई तपाईँले हेर्न सक्नुहुन्छ। पुरै भिडले उहाँलाई घेरिसकेको छ र भिडलाई सम्बोधन गर्दै हुनुहुन्छ। यसरी उहाँ गाडीबाट हिँड्ने कार्यक्रम थियो, तर हिँड्नलाई असम्भव भएपछि उहाँलाई गाडीमा राखेर नै रवि लामिछानेलाई यसरी रोड सोमा उतारिएको छ। रवि दाई हाई हाईको नारा दर्शकहरू लगाइएको छ। रवि दाई हाई हाई भनिएको छ। हेर्न सक्नुहुन्छ तपाईँलाई हामी नजिकबाट रवि लामिछानेलाई दर्शकहरू देखाइरहेका छौँ। उहाँसँगलाई फोटो खिच्ने भिड हेर्न सक्नुहुन्छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। बिस्तारै गाडी चढेको अवस्था छ। उहाँ बिस्तारै फोटो खिच्दै अगाडि बढिरहेको तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। रवि यो रोड सो हेर्न सक्नुहुन्छ र आफ्नो क्यामेरा र मोबाइलबाट फोटो खिच्नलाई यो भिड उत्रिसकेको छ। हेर्न सक्नुहुन्छ रवि लामिछानेको यो क्रेज तपाईँले नेक्स्ट लेभलमा देख्न सक्छौँ। उहाँलाई यसरी यो भिडले उहाँलाई घेरिसकेको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। भिड ठुलो रहेको छ, भिड ठुलो रहेको छ दर्शक हेर्न सक्नुहुन्छ। रवि दाई हाई हाई भनेरको भनिएको छ। साह्रै गाह्रो भएको अवस्था हामी तपाईँलाई देखाउन गइरहेको छौँ। रवि लामिछानेले सबैलाई सम्बोधन गर्दै अगाडि बढी रवि दाई हाई हाई भनिरहेको अवस्था दर्शकले हेर्न सक्नुहुन्छ। रवि लामिछानेलाई तपाईँहरूलाई हामी नजिकबाट देखाइरहेका छौँ। यो रोड सो भइरहेको देखाउन सक्छौँ। दर्शकबिन, यो रोड सोमा रवि खरो रूपमा उत्रिसक्नु भएको हामी देख्न सक्छौँ। यो चुनावको माहौल दिएको छ। रवि दाईलाई फुलहरू फ्यालिएको छ, फुलहरू फ्यालिएको छ। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ साथीभाइहरू।